लमजुङ जिल्लाका दुर्गम भेगका 600 बढी नागरिकलाई नेपाली सेनाले स्वास्थ्य सेवा दिएको हो। स्वास्थ्य सेवाबाट वञ्चित भएका उत्तरी भेगका दुर्गम गाविसहरू बाहुनडाँडा, घेर्मु, ताघ्रिङमा बसोबास गर्दै आएका स्थानीयको लागि निशुल्क स्वास्थ्य शिविरको आयोजना गरेको पशुपतिप्रसाद गढका गणपति शुभाङ्गत कटुवालले जानकारी दिनुभयो। उक्त शिविरबाट 3 गाविसका 616 जना लाभान्वित भएको उहाँले बताउनुभयो। शिविरमा 157 हाड जोड्नेका बिरामी, 50 छालाका बिरामी, 60 नाक कान घाँटी, 33 दाँत, 122 आँखा, 143 सामान्य, 2 मानसिक र 79 जना प्रसुति रोगको चेकजाँच गरिएको छ। शिविरमा नेपाली सेनाको नम्बर 3 फिल्ड एम्बुलेन्स गुल्मबाट आएका डाक्टरहरूले बिरामीको उपचार गरेको थियो। गणपति कटुवालले दुर्गममा आर्थिक अभावमा रोग लुकाएर बसेका नागरिकलाई लक्षित गरी शिविर सञ्चालनमा ल्याइएको जानकारी दिनुभयो। शिविरले आर्थिक अभावमा रोग पालेर बसेका महिला दिदीबहिनीहरूलाई लाभ मिलेको र बेला बेलामा गाउँमा शिविर आए विपन्न महिलाहरूको स्वास्थ्य स्थितिमा सुधार आउने स्थानीयहरूको भनाइ छ।
जुन छ नि श्री पशुपतिप्रसाद गणको बृहत निशुल्क स्वास्थ्य शिविर यहाँ घेर्मु गाविसमा आएछ। त्यो शिविरले अहिले यो हाम्रो यो बाध्यता भनेर भन्छ।
शिविरमा बालरोग, दन्तरोग, स्त्री रोग, आँखा सम्बन्धी रोग, छाला सम्बन्धी रोगको चेकजाँच गरिएको थियो।